कैलाली कारागारबाट भागेका 665 कैदीमध्ये 406 जना फर्किसकेका छन्। अधिकांश आफै कारागार फर्किएका छन् भने केही कैदीबन्दीहरूलाई प्रहरीले पक्राउ गरेको छ। तर अझै 259 जना फरार रहेको कैलाली जिल्ला कारागारले जनाएको छ। तीमध्ये सबैभन्दा बढी लागु औषध, कर्तव्य ज्यान तथा जबरजस्ती करणी सम्बन्धी मुद्दाका कैदीबन्दी फरार रहेका छन्। जिल्ला कारागारले दिएको तथ्याङ्क अनुसार लागु औषध सम्बन्धी मुद्दाका 93 जना कैदीबन्दी अझै फरार रहेका छन्। यस्तै जबरजस्ती करणी, हाडनाता करणी मुद्दाका 77 जना र कर्तव्य ज्यान, ज्यान सम्बन्धी कसुर तथा आत्महत्या दुरुत्साहन मुद्दामा कारागार चलान भएका 47 जना अझै फरार रहेका छन्। चोरी, डाँका, चोरी ज्यान मार्ने उद्योग, हात हतियार, बैंकिङ कसुर, ठगी लगायतका मुद्दामा कारागार चलान भएका कैदीबन्दी समेत फरार रहेको कारागार प्रशासनले जनाएको छ। कर्तव्य ज्यान र जबरजस्ती करणी जस्ता जघन्य अपराधमा सजाय भोगिरहेका कैदीबन्दी अझै बाहिर रहँदा स्थानीय बासिन्दाबीच त्रास बढेको छ।
जो अपराधमा संलग्न भएका मान्छेहरू, राज्यको निगरानीमा भएका मान्छेहरू, राज्यभित्र के अरे कारागारमा भएको अवस्थामा ती मान्छेहरू हतियारसहित बाहिर निस्केको भन्ने जुन कुरा आएको छ, मनोविज्ञान के डेभलप भयो भने यसले गर्दाखेरि वास्तवमा अझ नागरिक समाज र सिङ्गो वास्तवमा नागरिकहरू त्रस्त हुने वातावरण त बन्यो नै। र यो वातावरणलाई दुरुपयोग गरेर त्यो नियत खालका मान्छे जोहरू थुनामा पनि थिएनन्, त्यस्ता नियत भएका मान्छे, अपराधी नियत भएका मान्छेहरूले यही मौकाको फाइदा उठाएर त्यो अपराध गर्ने कर्म पनि वास्तवमा देखा परेको अवस्था छ।
फरार कैदीहरूलाई स्वैच्छिक रूपमा फर्किन प्रशासनले दिएको समय समाप्त भइसकेको छ। त्यसपछि केही कैदी पक्राउ परे पनि अझै धेरैजना पक्राउ हुन बाँकी छन्। जिल्ला प्रहरी कार्यालय कैलालीले फरार कैदीबन्दी पक्राउका लागि विशेष प्रहरी परिचालन गरेको जनाएको छ। फरार कैदीबन्दी जहाँ जहाँ देखिन्छन् त्यहाँ प्रहरी टोली खटाइएको छ। कैदीबन्दी देखिए स्थानीयलाई सूचना दिन प्रहरीले आग्रह गरिएको छ।
हामीले अब उहाँहरूको जुन सङ्ख्या फरार भएर कैदीहरू फरार रहेको छ, त्यसको हकमा चाहिँ हामीले जुन जुन मातहतमा जुन जुन मा उनीहरूको थायी वतनहरू छ त्यहाँ गएर पुलिसले चाहिँ उनीहरूको खोज तलास गर्ने, विभिन्न अरू जिल्लाहरूसँग समन्वय गरेर मान्छेहरू पक्राउ गर्ने अभियान चाहिँ सुरु गरेको छ हामीले।
भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा उत्पन्न परिस्थितिको फाइदा उठाउँदै 665 जना कैदीबन्दी कारागार तोडेर भागेका थिए। त्यतिबेला कारागारमा 58 जना महिलासहित 667 जना कैदीबन्दी थिए। तीमध्ये 2 जना मात्र भाग्न सकेका थिएनन्। अहिले पनि जघन्य अपराधमा सजाय भोगिरहेका कैदी बाहिरै रहँदा कैलालीमा सुरक्षा चुनौती गम्भीर बनेको भन्दै स्थानीयले प्रशासन कहाँ सुरक्षा प्रत्याभूत गराउन माग गरेका छन्। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।